पूजा महतोको नेतृत्वमा नेपाल महिला अन्डर-19 टोलीले इतिहास रचेको छ। पहिलो पटक अन्डर-19 एसिया कप पाकिस्तानसँग जित निकाल्दै अन्डर-19 टोली सुपर फोरमा पुगेको छ। के अब श्रीलङ्का र बङ्गलादेशलाई हराउँदै फाइनल खेल्छन् त? सबै प्रश्नको उत्तर भिडियोमा पाउनुहोस्। सफलता त्यही पाइन्छ जसले हारको पाठ सिकेर अघि बढ्छ। नेपालको अन्डर-19 महिला टोलीले एसिया कपमा हालसम्म उत्कृष्ट प्रदर्शन गर्दै पाकिस्तानलाई 6 विकेटले पराजित गरेको छ। हालै भारत विरुद्धको खेल वर्षाका कारण रद्द भए पनि नेपालको प्रदर्शनले क्रिकेट प्रेमीहरूलाई उत्साहित बनाएको छ। अब नेपालले सुपर फोरमा 19 डिसेम्बरमा श्रीलङ्कासँग र 20 डिसेम्बरमा बङ्गलादेशसँगको सामना गर्दैछ, जुन नेपाली टोलीका लागि अत्यन्तै चुनौतीपूर्ण हुनेछ। पाकिस्तान विरुद्धको जितको कुरा गर्नुपर्दा पूजाले पारीको धुरी बनेर खेलाडीहरूलाई साथ दिइन्। उनका कुशल सट र संयमित खेलले नेपाली टोलीलाई जितसम्म पुर्यायो। उनले पाकिस्तान विरुद्ध 47 रन हानिन् र 2 विकेट समेत लिइन् भने उनले इन्डिया विरुद्ध पनि 25 रन हानेको थिइन्। नेपालको बलिङ इकाइले सही लयमा प्रदर्शन गर्दै महत्त्वपूर्ण विकेट लिए। यो प्रदर्शनलाई निरन्तरता दिन र रणनीतिमा सुधार गर्नुपर्छ। भारत विरुद्धको वर्षाले खेल रोकिए तापनि नेपालले 95 रनको लक्ष्य प्रस्तुत गरेको थियो, जसले भारत जस्तो बलियो टोलीलाई चुनौती दिन सक्थ्यो। वर्षाका कारण खेल रोकिनु दुर्भाग्यपूर्ण भए पनि नेपालले आफ्नो क्षमताको झल्को दिन सफल भएको छ। सुपर फोरमा श्रीलङ्का विरुद्ध नेपालको रणनीतिको कुरा गर्नुपर्दा श्रीलङ्का टिम बलियो छ, विशेष गरी उनीहरूको स्पिन बलिङ खतरनाक मानिन्छ। टप अर्डरले स्पिन बलिङलाई संयमित रूपमा खेल्नु आवश्यक छ। छिटो रन बनाउने सोचले जोखिमपूर्ण सट खेल्नुभन्दा स्ट्राइक परिवर्तन गर्न ध्यान दिनुपर्छ। दुवै खेलमा धेरै रनआउट भएकाले कम्युनिकेसन सुधार गर्नुपर्छ। बङ्गलादेश विरुद्धको रणनीतिको कुरा गर्नुपर्दा बङ्गलादेशको बलिङ आक्रमण राम्रो भए पनि उनीहरूको फिल्डिङ अलिक कमजोर छ। रणनीतिको कुरा गर्नुपर्दा ओपनिङ साझेदारी बलियो बनाउनु पर्नेछ नेपालले। पूजाको मिडल अर्डरमा भूमिका महत्त्वपूर्ण हुनेछ। तल्लो क्रमका ब्याट्सम्यानले दबावमा राम्रो प्रदर्शन गर्नुपर्नेछ। खेलाडीहरूको लागि विशेष सुझावहरू के छ भने पूजाले आफ्नो प्रदर्शनलाई निरन्तरता दिनुपर्छ। उनको धैर्य र कुशल ब्याटिङले टोलीलाई स्थिरता दिन्छ। उनको इम्पोर्टेन्स टोलीमा एकदमै रहेको छ। साना प्रवीणको इनिङ्स केही स्लो भएको छ। उनलाई रन गति बढाउन र परिस्थिति अनुसार खेल्नुपर्ने सुझाव छ। डट बल खेल्नका साटो स्ट्राइक रोटेट गर्नुपर्ने हुनेछ। उनी आत्मविश्वाससहित खेल्न सक्छिन् भने नेपाली टोलीलाई ठूलो फाइदा पुग्छ। एलिसा यादव इन्डिया विरुद्ध राम्रो प्रदर्शन गरेकाले उनलाई अलिक धेरै बल खेल्न दिनुपर्नेछ। रनिङ बिट्विन the wicket एकदमै राम्रो हुनुपर्नेछ। खेलाडी बीचको तालमेल र कम्युनिकेसन सुधार्नुपर्नेछ। हिम्मत कहिल्यै हार मान्दैन जो जित्न चाहन्छ, ऊ आफ्नो बाटो आफै बनाउँछ। नेपाली टोलीले आफ्नो उत्कृष्टता प्रदर्शन गर्दै सुपर फोरमा नयाँ इतिहास रच्न सक्छन्। सम्पूर्ण समर्थकको साथ र उत्साहले नेपाललाई फाइनलसम्म पुर्याउने आशा गरिएको छ। एसिया कपले हाम्रो महिला अन्डर-19 टोलीलाई विश्वकपको लागि तयार बनाउनेछ। हाम्रो प्रतिभाशील छोरीहरूलाई साथ दिनुहोस्। अबको लक्ष्य एसिया कप जित्ने र विश्वकपमा चम्किने रहेको छ। स्पोर्ट्स टक नेपाललाई सब्सक्राइब गरेर हाम्रो टोलीको यात्रा नजिकबाट हेर्नुहोस्। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।